लाइन छैन है साथीहरू मेरोमा, कसम माइन्ड नगर्नु होला। तपाईँहरूलाई मैले अघि नै भनेको हो, मसँग लाइन छैन, हाम्रोमा लाइन छैन, नेट चलेको छैन। ह्याप्पी साउने सङ्क्रान्ति अब my TikTok फ्यामिलीहरू।
माया लाग्यो अनुहार देखेर।
सुन्नुभयो बोलेको?
गाइसहरू म नेट चल्ने ठाउँमा जाँदैछु है, 5 मिनट लाग्छ अब।
हजुर। नमस्कार, ओके।
कस्तो यार, छ्या। आयो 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 लाइन।
बनाएको खाइसकेँ।
गाइस लाइन आयो यार।
मम्मी, मेरो भोलि लाउने जुत्ता चिसै रहेछ त।
को भने म डाइटिङमा त्यस्तो लाग्छ।
नेट चाहिँ लास्टै स्लो छ कि मेरो।
तेरो रातभरिमा धोइदे भनेको तेरो मामा।
सुन्नु।
कुन ठाउँमा हुनु थाहा छैन के
कस्तो।
अस्ति मैले खाने सरेको त नि अलिकति यता दुई तिन घर यता सरेको।
भयो।
टाढा चाहिँ कहाँ जान्छ फेरि बाबुको स्कुल चाहिँ? अनि सर्यो भने त यही एरियामा सर्नु पऱ्यो मैले।
गुराँस अफिसियल खुसी लिम्बू, मेरो फेक आइडी खोलेको रहेछौ तिमीले। तिमीलाई धेरै धेरै धन्यवाद फेक आइडी खोल्नु, अझ मिसी सिसु भन्दै लाउनु होइन।
जिब्रोमा घाउ निस्केर बोल्नु त बोल्दा पनि दुखेछ।
तिमीलाई म 2-4 दिन पछाडि खोज्छु ल।
यता टाउकोमा पनि यत्रो घाउ निस्केछ, उत्तान पऱ्यो सुत्दा पनि।
मेरो बाजेको भोलि डिस्चार्ज होस् अनि है। अरूको फेक आइडी खोलेर एउटा लाइक एउटा भ्युजको लागि चाहिँ जे पाए त्यही गरेर तिमीले पाउँछौ चाहिँ के यहाँ?
म कसैको पनि खाँदिनँ, दबाई खानु खाँदैन ल। के पनि हुँदैन हुन त। मलाई त थलुवा जानु मन लागेछ हौ।
बाजेको अपरेसन सक्सेस भयो नि त। पर्सि भोलि डिस्चार्ज दिन्छ होला। म आज यहाँ आराम गर्न आएको हो।
म अब गाउँ त एक वर्ष जाँदिनँ होला, थलिया त के।
अब 5 दिनसम्म बस्यो नि त हस्पिटलमा, अनि त्यही भएर आराम गर्न आएको हो गाइज।
जाँदिनँ म
बज्यू नसुत्ने हो?
अब सुत्नु एकछिनै, अब सुत्नु अब
तपाईँले मैले भनेको नमान्नु भएको बज्यू?
के भन्यो?
14,
उम्।
15 मेगाको दर्जन साह्रो त्यत्रो
14, 13।
अनि अङ्किता त अनि 45।
सुत्नु न अनि।
विदेश नभए पनि त्यो विदेशकै हो। त्यो लु वरिपरि देखाउ त, लु वरिपरि देखाउनु त। उहुँ। लु वरिपरि देखाउनु नि त। अनि थाहा हुन्छ त कहाँ हो भनेर।
हो नि कहाँ देखाउँछ
अनि अस्ति भर्खर भिसा क्यान्सल गरेको मान्छे आउँछ नेपाल।
राम्रो सानो ठाउँमा, किनकि अब
मेरो कसम।
पहिला पहिला म भन्दैछु सुन न, पहिला कस्तो भयो भन है।
अँ
अब भिसाको भनेको अब एक वर्ष पनि बाँकी छैन।
अँ
यहाँ यति नेपाली पढ्दाखेरि यहाँको पैसा टन्नै लाग्ने भयो नि त। यहाँको टन्नै भन्नाले अब नेपालको टन्नै लाग्छ होइन।
अँ अँ
अब नेपालमा अब 15-20 हजार लाग्छ भने यहाँ 50-60 पुग्ने भयो नि त।
अँ।
त्यसले म भिसा लिन लाग्यो क्या।
हेरौँ न त वरिपरि।
मलाई हेर्नु
जज गर्दा रुँदैछ अरे हेरौँ।
अनि के छ नयाँ नौलो?
एकदम ठिक छ।
लाइभ बस्नेलाई चाहिँ मलाई बोलाउने मलाई भाइरल गर्ने छैन साथीहरू गाउँले
म पागल हुन्छु साथीहरूको कुरा सुनेर।
हजुर। मलाई कस्तो लाज लाग्यो।
किन?
छैन रुको, मैले अर्को फोनबाट हेरिसकेँ। चेपाइदिएँ कमेन्ट गर्ने हौ।
ए रोको पो भनेर हेरेको। गुराँस।
मैले चिन्छु।
अनि के को हो भनेर सोधिरहेको चिनिसकेको भए।
यस्तो भन यस्तो भन।
अनि आज त के हो, घर फ्यामिलीसँग सबैसँग कुरा गरेको भिडियो हाल्दैछ त, कहिले हाल्दैन थियो त।
होइन, अब 81 छुट्टी थिएँ, 81 बसिरहेको थिएँ। अब मैले पनि दाइसँग बोलेको थिएँ।
कुरा खुस्क्यो,
दाइ
कुरा खुस्क्यो।
खुसी छैन कि अब म दाइसँग बोल्दै थिएँ।
ल
अँ।
अब दाइले दिदीलाई एड गरेछ।
आएको थियो सबिन, मैले किक आउट गरिदिएँ।
अब त्यसपछि दिदी आयो, मम्मी आयो, त्यसपछि अब जेठो दाइले गर्दै, त्यसपछि बहिनी यताउता कति आयो कति आयो।
अब म लाइभ गर्छु ल, म धेरै बस्दिनँ लाइभमा। गुड नाइट सबैजनालाई। अब म सुत्नुपर्ने हुन्छ, भोलि बिहानै फेरि हस्पिटल जानुपर्ने हुन्छ।
म नेपालमा भनेको अङ्कितासँग बिहे गरेर म कस्तो होला सकेँ है।
सरी गाइज, अब चाहिँ तपाईँहरूको रिक्वेस्टमा मैले पठाएँ।
बिहे गरे भइगयो नि त हौ। अनि अङ्किताले पनि कुरिरह होला।
मेरोबाट त मिल्दैन, म त पठाउँदिनँ,
थाहा छ मलाई।
उम्,
तर म नगएको लगभग एक वर्ष भए तापनि त्यसले मलाई
उम्,
म पठाउँदिनँ, तिमीले पठाऊ अरे भन ल।
कसरी आउँछ भनेर थाहा भयो क्या। मैले अब भिडियो हालेपछि मेरो माइलो दाइ
मायाले उतै ताने त।
अँ।